आँप तोडेका भन्दै आउँदैन डन्डु दाइहरू। झर झर एउटा झर जम्मा।
अझ एउटा झार्छु।
ऊ त झोप्पामा न झोप्पै झर्छ।
मेरो सिटामा बसिखान्। ओ बाख्रा यता हेर, ओए यहाँ भिडियो बनाएको छु कि यता यसो हेर्दैन, मुस्कान गरेर यसो हाँस्दैन। छे। सो गाइस मिनटको फाली गुल्ले खानु बोक्रा त्यति रहेछ बरु। So hello guys, welcome back to my channel. सबजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ अहिले यतै ढेँडुवा हेर्न आएको, यता बाँदर ढेँडुवा आएन अरे, फेरि मकै खाइदिन्छन्, मकैको तिला खाइनन्, सानै छन्, अहिलेदेखि खान थाल्यो भने त खतम हुन्छ, भाँचेर फाल्छ भनेर चाहिँ अहिले बजारदेखिको मोडमा छु। अब तलतिर जान्छु र च्याट्ट थपाउनु पऱ्यो, कहाँ खान तलतिर भनेर। गाई चाहिँ अहिले चाहिँ म यहाँ आइसकेको छु, यस्तो खोला। अब चाहिँ तलतिर जान्छु। यो ठुलो बाबा हुनुहुन्थ्यो त्यहाँ बाटा चाहिँ, त्यो ठुलो बाबालाई चाहिँ एकैछिन घर जानु म हेर्छु भनेर भनेको छु, किनकि यहाँ सबैको नजिकै छ कि खेती चाहिँ। यत्रो यो चाहिँ जम्प हान्नु पर्ने हुन्छ पारामा यस्तो छ। मैले हजुरहरूलाई हाम्रो अहिले हामीले खाइरहेको एउटा पानीको टङ्की पनि देखाउँछु। अहिले चाहिँ हामीले प्रयोग गरिरहेको त्यो टङ्की चाहिँ सिमल बगरको पनि पानी आउँछ, आउनु त अहिले हाम्रोमा चाहिँ अलि आएन, केही कारण केही समस्या भएर होला है। अहिले चाहिँ म देखाउँछु च्याट्ट पारामा तलतिर गएर। अनि हाम्रो खानेपानी चाहिँ एक वर्ष चाहिँ भयो होला हामीले यहाँको पानी खान थालेको। मैले देखाउँछु हाम्रो पहिलाको अम्मटे भन्ने त्यस्तो पनि देखाउँछु, च्याट्ट पारामा हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो रानी वन भयो, यतापट्टि स्याङ्जाली भन्छन्, उतापट्टि बजादी भन्छन्। अलि पर चाहिँ एउटा पहिल्यैदेखिको धारा कुवा ऊ यो एउटा काफल छ यहाँ, काफलको ठ्याक्कै मेरो हातको नजिक चाहिँ एउटा कुवा पनि छ। मोबाइलमा अलि देखिएको छैन होला, किनकि अब 4 बजिसक्यो अनि पानी पर्ला पर्ला जस्तो चाहिँ गरेको छ, त्यही भएर पनि होला यस्तो नदेखिएको। त्यही म चाहिँ अहिले तलतिर तलतिर झर्दैछु के अरे, त्यहाँबाट हजुरहरूलाई अलिक तल पुगेपछि हाम्रो टङ्की पनि देखाउँछु। अनि ढेँडुवा बाँदर के कता खान् भन्ने पनि हजुरहरूलाई देखाउँछु। यो काफल हो, यो अगाडिको यो ठ्याक्कै मेरो सिधाको चाहिँ काफल हो यो, जो कि पहिला पहिला फल्थ्यो। हाम्रो गोरु हुँदा चाहिँ हामीलाई गोरु चराउन आइन्थ्यो, अहिले चाहिँ गोरु छैन हाम्रो। पहिला पहिला चाहिँ लास्टै आइन्थ्यो कि यतापट्टि। त्यही हो। अब यो यहाँ पनि सब बगा यो भलले सबै बिगारे पहिलेदेखि चाहिँ यो ठाउँमा पनि। अनि हाम्रो चाहिँ टङ्कीतिर चाहिँ आउनु थालिसक्यो। अनि त्यही हो, आज कति गते हो र? आज 26 गते हो कि 27 गते हो पनि। यहाँ त कोही पनि छैन नि त यार। कोही छैन यार, वन त सुनसान छ। हाम्रो टङ्की चाहिँ हो त्यही तलको, हजुरहरूलाई देखियो होला। जाम कता यार? यहाँ रहन्छ बाँदर ढेँडुवा। म जाम त जाम कता? के सालगाडीतिर जानु पर्यो म कि यहाँ छैन ढुक्कै भए चाहिँ अलिअलि बुट्टासुट्टा हल्लाउँथ्यो होइन। भन्छ यता चाहिँ छैन, यता आउन पर्दो रहेछ। माथितिरबाट हजुरहरूलाई फेरि देखाउँछ है त। सो गाई चाहिँ म चाहिँ माथिबाट आइसकेँ होइन, तर यहाँबाट पनि देखिएन। त्यो उता पारितिर दौडेछन्, ऊ पारितिर पुगेका हुन्, त्यही भएर यता देखिएन। म यति तलतिर जान्छु बाटै बाटो हेर्दै होइन। आँप त यहाँ मस्त रहेछ नि त यार तल यो खुट्टामा आँप मिठो खतरा फल्या, अलिकति त झारिसकेँ, अझै पनि छ न छ। तलतिर जानु पऱ्यो, बगैँचातिर गएर हेर्नु पऱ्यो त्यो टाढा कता रहेछ भनेर। ल भ्लग इन्जोय गर्नु होला कि रहेन।
मन पऱ्यो भने चाहिँ यसो लाइक सब्सक्राइब हान्न नभुल्नु होला। Like share and subscribe guys। ल त्यही हो है त, तलतिर गएर भेटौँ ल। मेरो सिटामा बसिहान। ओ बाख्रा यता हेर, ओए यहाँ भिडियो बनाएको छु कि यता यसो हेर्दैन, मुस्कान गरेर यसो हाँस्दैन। छेल त मन्टे लुगा लजायो कि भाइ। यता हेर त, यता। यहाँ बाख्रा धेरै छन् है गाइजहरू। यो यत्रो यो ठुलो भएको, योभन्दा यो ठुलो, फेरि हो गरिहाल्छ कि। सो एभ्रीबडी हामीले ढेँडुवा नपाएर फेरि वनतिर धाउँदैछौँ गाइजहरू। खै कहाँ हो? भूत आउलाई भूत क्या रे? अहिले त्यहाँ एउटा सर्प देख्नु भने सातो पुत्लो गयो त यहाँ फुङ्गाल्नुहुन्छ भूतको अत्तो हुन्छ।
कता?
कहाँ हो?
उहाँ तल।
होइन उता हो, उता हो, उता।
उयो गर्दा
कता हो?
यो जगन्नाथ पाण्डे हो क्या? ए यो हाम्रो कटहर पाकेको कि फुटेको? बसा पनि छैन फेरि।
मैले होइन नबसापर त होइन पाकेको,
फुटेर हेर्नु न पाक्छ होला है यो कटहर त फुटेको।
फुटेको
यहाँ रहेछ एउटा कटहर पाकेको थिएन।
नजिकै।
अचार खानु गाइस कटहर फुटेको भनेर
गाइस कटरलाई एक यहाँ मोबाइल गाइस अहिले अँध्यारो भइसक्यो, 6:18 गयो, तर हामीलाई ढेँडुवाको अत्तो पत्तो पाएनौँ।
यहाँ
धेरै बाँदर आए, हामीलाई खान दिएनन्,
के अरे आन्टी?
भात खान पनि दिएनन् हामीलाई।
मकै होला नि कुरेको त, के भात कुर्न आएको र?
मकै कुरीको के अरे भात खान नपाएर पो हत्तै भयो।
डन्नु दाइहरूको त आँ भयो छैन मलाई कस्तो मिठो भयो।
कहाँ कहाँ कति खाने हो र आँप पनि।
के हो त्यो?
खै
बा ढेँडो हेर्न बारी बारी मात्रै बस्ने हो र।
ढेँडो हेर्नु, त्यही त बारी यहाँ बसेपछि त कहाँ हुन्छ र?
मलाई लाउनै म त कहाँ गएको नि। अहिले यहाँ तल पनि कोरेन मान्थे उतै कोर्नु
बाँदरको अत्तो पत्तो पाइएन।
माथितिर जगन्नाथ दाइ बोलेको
यही यहाँ भन्नाको झरे होला नि अलिअलि ओइलाका, हेरौँ न। तेरिका आँप झरे कि भन्नु हौ। मोबाइल ठडाउँदा पनि हातै गल्ने रहेछ यार। मोबाइल समाएर बस्नु, मैले झारिदिन्छु कि त्यहाँबाट।
जा जा भयो हाने लाएन।
लाउँछ कि यहाँ रोक्नु न। एउटा न एउटा
आँपै देखिया छैन। ऊ त्यो झोप्पो छ नि, त्यो झोप्पोमा हानिस् भने त ट्याग झर्छ यार नवीन।
यहाँ ढुङ्गा छ,
हो यतिले लाएन यति
एक न एक खेप त लाउला नि। मिहिनेतको फल मिठो हुन्छ नि थाहा छैन।
हो के र, त्यही कोसिस गर्दा लायो।
एउटा झर्दैन के हो र?
आँप चोरेका भन्दै आउँदैन डन्नु दाइहरू। अनि
आँप आफै झरेको, हामीले ढुङ्गा मात्र हानेको।
ढेँडुवा छ यहाँ बुटा। झरो झरो एउटा झरो जम्मा।
अझ एउटा झार्छु,
ऊ त झोप्पामा हान्न, झोप्पै झर्छ।
अब हातले कहाँ निशाना जान्छ र त्यहाँ। नजिक नजिक त हान्छु कि र अब।
लाउन लाउन खोज्छ तर लाउन यात्तेरिका। लायो त झऱ्यो र झऱ्यो ल।
दुईवटा तिनवटा झरे। आइयो भयो हजुरहरूलाई भिडियो चाहिँ मन पऱ्यो होला। भिडियोमा चाहिँ खासै त्यस्तो इन्ट्रेस्टिङ चिज चाहिँ थिएन, त्यत्तिकै ढेँडुवा हेर्दै धपाउँदै हिँड्दै गरेको थियो, धपाएको नि राखिनँ। अनि आजको दिन चाहिँ यत्तिकै बित्यो है मेरो, अब देखिसक्नुभयो होला। अब thank you video हजुरलाई मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। Thanks for watching, love you all guys, bye bye.